नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कथा इही, अर्थात् विधवा हुन नपर्ने अति नै चाखलाग्दो कथा। यो कथा हो धेरै अघि शिव पार्वतीको विवाह भएको समयको कथा। पार्वतीले स्वस्थानीको व्रत लिएर अनि त्यही व्रतको प्रभावबाट उनले भगवान शिवलाई आफ्नो पतिको रूपमा प्राप्त गरेकी थिइन् रे भन्ने अर्को किंवदन्ती छ। यसरी ठूलो कष्टले व्रत गरेपछि स्वयं शिवजीलाई स्वामी पाएपछि पार्वती अति नै खुसी भएकी थिइन्। उनका पति शिव अजम्बरी हुन्, उनको कहिले पनि मृत्यु हुँदैन। त्यसैले पार्वती पनि अखण्ड सौभाग्यवती भइन्। आफूले त्यसरी शिवलाई पति पाएर अखण्ड सौभाग्यवती भएकी पार्वती अति नै प्रसन्न थिइन्। एक दिन पार्वतीले आफ्नो एकदमै मिल्ने सखीको बारेमा ती सखीका पति एक दुर्घटनामा परेर मृत्यु भएको एउटा अत्यन्तै दुःखद खबर थाहा पाइन्। अति नै कोमल हृदय भएकी पार्वतीलाई कलिलै उमेरमा विधवा भएकी ती सखीको चिन्ताले पिरोल्न थाल्यो। त्यसअघि आफू अखण्ड सौभाग्यवती भएकोमा बिछट्टै खुसी भएकी पार्वतीको मनको एक कुनामा ती सखीको घटनाको कारणले अलिकति दुःख पनि पलाउन थाल्यो। जब पार्वतीले आफूलाई त्यस सङ्गीको ठाउँमा राखेर हेर्न खोजिन्, उनलाई असह्य भयो। तर पार्वतीले भने त्यस्तो दुःख भोग्नु परेको थिएन। उनी त अत्यन्तै भाग्यमानी थिइन्, त्यसैले त उनले शिवजीलाई वर पाएकी थिइन्। शिवजी बाहेक अरू जोसुकैसँग विवाह गरे पनि ती कुनै न कुनै दिन मर्छन्। त्यसबेला घरभित्र बसेर घरधन्दा गर्ने महिला भन्दा पनि बाहिर गएर जोखिमपूर्ण काम गर्ने पुरुषहरू चाहिँ चाँडै मर्ने सम्भावना अत्यन्त बढी हुन्थ्यो। बाघ, भालु, सर्प आदिले आक्रमण गरेर होस् या लडेर, खसेर, पानीले बगाएर अनि दैवी विपत्तिहरूको कारणले पनि मर्नेमा घर बाहिर हिँड्नेकै मर्ने सम्भावना बढी हुने गर्दथ्यो। यस्तै यस्तै तर्कना गर्दै गर्दा पार्वतीले जति धेरै यी कुरा सोच्थिन्, उनलाई त्यति धेरै चिन्ता लाग्न थाल्थ्यो। अझ पति मरेपछि पत्नी विधवा हुने भइहालिन्। आफ्नो जीवनसाथी गुमाउनुको पीडा सँगसँगै ती पति मरेका विधवाले रंगीन लुगा लगाउन पनि हुँदैन थियो, मिठो खान पनि हुँदैन थियो। अझ कतिपय समुदायमा त पतिसँगै सती जाने अत्यन्तै भयंकर कुरीति पनि विद्यमान थियो। यस्तो भयंकर डरलाग्दो कुराको सम्झनाले मात्रै पनि पार्वतीको मनमा चिन्ताको आँधी नै आयो। उनलाई पीरले सताउन थाल्यो। जुन बेला पनि उनी झोक्राएर बस्न थालिन्। यसरी एक्लै बस्दा पार्वती चिन्ताले हर क्षण आत्तिन थालिन्। तर शिवजी सँगै हुँदा चाहिँ पार्वतीले त्यस्तो सबै कुरा सोच्ने फुर्सद पनि पाउँदैनथिन्। त्यसैले प्रसन्न चित्त भएर नै रहने गर्दथिन्। एक दिनको कुरा हो, शिव र पार्वती एकअर्कामा मग्न भएर प्रसन्न मुद्रामा बसिरहेका थिए। हाँसो, ठट्टा र रमाइलो भइरहेको थियो। एक्कासी पार्वतीलाई आफ्नो साथी सङ्गी र दिदीबहिनीहरूको याद आयो। तिनीहरूले शिव पार्वतीले जस्तै सधैँ यस्तै हाँसो ठट्टा र रमाइलो के गर्न पाउलान् र खै भन्ने उनलाई लाग्यो। सधैँ समय त उस्तै हुँदैन, भवितव्य पनि त आउन सक्छ। पार्वतीलाई डर लाग्यो, चिन्ता लाग्यो र उनी सोचमा मग्न भइन्। एकैछिन अघिसम्म खुबै रमाइरहेकी पार्वती एकाएक निराश र चिन्तित भएको देखेर शिवजीले प्रश्न गरे, हे प्रिया, एक्कासी तिमीलाई के भयो हँ? किन तिमी यस्तो उदास देखिन थाल्यौ? शिवजीको यस्तो प्रेमिल प्रश्न सुनेर पार्वती झन बढी उदास भइन् र उनले सोच्न थालिन्, हरे, मेरा साथी सङ्गीले सधैँभरि यसरी आफ्नो पतिबाट यस्तै प्रेमिल कुरा सुन्न के पाउँथ्यो होलान् र? उत्तर दिनुको साटो पार्वतीले खुइँ लामो सास तानेको देखेर चिन्तित हुँदै शिवजीले पार्वतीलाई अङ्गालो हाले अनि उनलाई आफ्नो काखमा राखे। शिवजीको काखबाट आएको न्यानोले पार्वतीको दुःख चिन्ता सबै भगाइदियो। उनको शरीरभरि अलौकिक आनन्दको सञ्चार भयो। त्यसपछि शिवजीले निकै प्रेमिल भावले भने, भन प्रिया, तिमीलाई कुन चिन्ताले सताइरहेको छ? त्यसपछि बल्ल पार्वतीले आफ्नो मनको सबै कुरा खुलस्त पारिदिइन्। उनले भनिन्, हे नाथ, म हजुरकी अर्धाङ्गिनी भएर अति नै प्रसन्न छु। हजुरको साथ पाएर म अखण्ड सौभाग्यवती पनि भएकी छु। तर नाथ, मेरा साथी सङ्गीहरू त्यस्तो भाग्यमानी छैनन्। त्यसैले मलाई चिन्ता रहिरहन्छ, उनीहरू पनि म जस्तै सधैँभरि सौभाग्यशाली रहन कसरी पाउँछन् होला भनेर। हजुर त सर्वज्ञानी हुनुहुन्छ, सम्पूर्ण संसारको चिन्ता नाशक पनि हुनुहुन्छ। ती मेरा साथी सङ्गीहरूले पनि केही अनुष्ठान वा व्रत गरे भने अखण्ड सौभाग्यवती हुन पाउँथे कि?
पार्वतीको यस्तो लोक कल्याणकारी, सम्पूर्ण मानवको उत्थान होस् भन्ने खालको नेक चिन्ता र सोच सुनेर शिवजी अत्यन्तै प्रफुल्ल भए। शिवजी प्रफुल्ल हुँदाको आभा शिवजीमा प्रष्ट देखिन्थ्यो। शिवजीको खुसीको तरंग उनको काखमा बसिरहेकी पार्वतीमा पनि सञ्चार भयो। सर्वत्र उल्लासको घण्ट बज्न थाल्यो, मिठो सुगन्ध फैलन थाल्यो। शिवजीले भने, हे पार्वती, तिम्रो यो सोच अत्यन्त उत्तम छ, अति नै कल्याणकारी छ। त्यसैले त्यसको उपाय म बताउँछु, ध्यान दिएर सुन। यसरी शिवजीले अनुष्ठानको तरिका सिकाउँदै भने, कुनै पनि कन्या केटीले रजस्वला हुनुभन्दा अघि नै विधि पुर्याएर शुद्ध भएर भगवान श्री विष्णुलाई सम्झेर आराधना गर्ने अनि तिनै विष्णुको प्रतीक सुवर्ण कुमार अर्थात् हिरण्य गर्भलाई आफ्नो पति मानेर विवाह गर्ने। पार्वतीले सोधिन्, कुन उमेरमा विवाह गर्न उपयुक्त हुन्छ होला स्वामी? महादेवले भने, 5 देखि 7 वर्षभित्र विवाह गरिदिएमा ती बालिकाहरूलाई हर क्षण हिरण्य गर्भदेवको आशीर्वाद र सुरक्षा प्राप्त हुनेछ। विष्णुको प्रतीक सुवर्ण कुमार सदा अमर रहिरहने हुनाले ती बालिका पनि सदा सौभाग्यवती रहिरहने छिन्। शिवजीको यो कुरा सुनेर पार्वती अत्यन्तै प्रसन्न भइन्। महादेवले पहिलो विवाह नै सबैभन्दा उत्तम हुने भएको हुनाले ती बालिकाले त्यसपछि गरेका अरू विवाहहरूलाई भन्दा पहिलो विवाहलाई नै महत्वपूर्ण मानिने पनि बताएका थिए। महादेवले सुनाएको यो प्रक्रिया यथाशीघ्र सबैलाई सुनाउनुपर्छ भनेर देवी पार्वतीले मानव स्वरूप धारण गरेर सबैभन्दा पहिला नेपाल मण्डलमा पुगिन्। त्यहाँ पार्वतीले केही मानिसहरूलाई जम्मा गरेर कन्या केटीलाई विष्णुको प्रतीक सुवर्ण कुमारसँग विवाह गरिदिँदा उनी अखण्ड सौभाग्यवती हुन्छन् भनेर सिकाइन्। तर दुःखको कुरा, पार्वतीको कुरा भने त्यहाँका कसैले पनि विश्वास गरेनन्। अति नै सशंकित भएका त्यहाँका मानिसहरूले पार्वतीलाई सोधे, यो कुरा शिवजीले नै भनेको हो भनेर हामीले कसरी विश्वास गर्ने त? त्यहाँका मानिसहरूको प्रश्न पनि जायज नै थियो। पार्वती आफू पनि मानव स्वरूपमा त्यहाँ पुगेकी थिइन्। अब के गर्ने भनेर पार्वती अत्यन्तै चिन्तित भइन् र उनले भनिन्, हे मानव हो, यो संसार नै विश्वासमा अडेको छ। त्यसैले मैले भनेको कुरामा तिमीहरूले विश्वास गर्यौ भने मात्रै तिमीहरूको कल्याण हुनेछ। त्यसैले मेरो कुरामा विश्वास गर। तर उनले विश्वास गर भनेर भन्दैमा पनि मानिसहरूमा उनीप्रति विश्वासको भावना भने फिटिकै पनि आएन। कसैले पनि उनको कुरामा विश्वासै गरेनन्। त्यसैले पार्वतीले एउटा उपाय सोचिन्। उनले त्यही नजिकैको एउटा बेलको रुखमा फलेको एउटा बेल टिपिन् र त्यहाँका मानिसहरूलाई देखाउँदै भनिन्, ल हेर, यो बेल शिवजीको प्रतीक हो। यो बेललाई साँची राखेर सुवर्ण कुमारसँग विवाह गरिदियो भने कल्याण हुनेछ। त्यसपछि त मान्छेहरूले झन उनको विश्वास गर्न छोडे र मानिसहरू हल्ला गर्न थाले, यस्तो पनि कहीँ हुन्छ? बेल पनि कहीँ शिवजीको प्रतीक हुन्छ? अर्कोले भन्यो, यो बौलाइ रहेछ, यसको कुरा सुन्नुहुन्न। यसरी त्यहाँका मानिसहरू आफ्नो आफ्नो बाटो लाग्न थाले। त्यत्तिकैमा पार्वतीको हातमा भएको बेलले बोल्न थाले, ए मूर्ख मान्छे हो, यी देवीले कल्याणको कुरा गरेकी हुन्, म साक्षी बसिदिन्छु। एक्कासी बेल बोल्न थालेपछि भने मानिसहरू सबै तर्से, आत्तिएर त्यहाँ जम्मा हुन थाले। बेल बोल्न थालेपछि आफ्नो वास्तविकता थाहा हुने भयो भनेर पार्वती पनि खुसुक्क त्यहाँबाट अन्तर्ध्यान भइन्। पार्वती अलप भएपछि बेल उछिटिएर बेलको रुखमा नै गएर अड्कियो। सबै मानिसहरू हेरेको हेरै भए। त्यसपछि बल्ल मानिसहरूमा विश्वास भयो आफ्ना छोरीहरूलाई सानै उमेरमा विष्णुको प्रतीक सुवर्ण कुमार अर्थात् हिरण्य गर्भसँग विवाह गरिदिने कुरामा। अनि मानिसहरूले त्यस विवाहको साक्षी बनाउन भनेर बेललाई टिपेर ल्याउन थाले। यसरी मानिसहरूले 5 देखि 7 वर्षभित्रका बालिकाहरूलाई सुवर्ण कुमारसँग विवाह गर्न थालेका हुन् भन्ने किंवदन्ती छ। यो प्रचलन नेपाल मण्डलका नेवार समुदायका मानिसहरूबीच प्रचलित रहेको छ। कालान्तरमा सती प्रथा तथा बाल विवाह जस्ता कुरीति उन्मूलन गर्न सुरु गरिएको विधवा हुन नपर्ने यही विवाह पद्धतिलाई नेवारहरूले यही भन्न थालेका हुन्।
चाहिँ आफ्नो छोरीको नाक छेडाउँदैनन्, ल उनीहरू आफै पनि नाक छेड्दैनन्। कारण के त भन्दाखेरि यही गर्नु अगाडि हाम्रो कन्याहरूलाई चाहिँ कुमारीको रूपमा पूजा गर्ने चलन।
यस बारेमा बासव जुजु राजोपाध्यायले नाकमा फुली नलगाउनुलाई यही संस्कारसँग जोडेर हेरेका छन्। नेवार समुदायमा यही संस्कार तान्त्रिक परम्परासँग जोडिएको उनले बताएका छन्।
धार्मिक परम्परा र तान्त्रिक परम्परा दुई भिन्न भिन्न परम्पराहरू हुन्। नेवाः समुदायमा धार्मिक भन्दा पनि तन्त्रसँग जोडिएको तान्त्रिक परम्पराको बाहुल्यता भएको राजोपाध्यायको भनाइरहेको छ। अनि यी तन्त्रमा देवीहरूको विशेष महत्व हुने गरेको छ। त्यसैले उनले धार्मिक परम्परालाई पुरुष प्रधान परम्परा भनेका छन् भने तान्त्रिक परम्परालाई महिला प्रधान परम्परा पनि भन्ने गरेका छन्। यस परम्परामा बालिकाहरूलाई कुमारी मानेर पूजा अर्चना गर्ने गरिन्छ। अन्य समुदायमा बालकहरूको व्रतबन्ध गर्ने र उनीहरूलाई धर्म आचरण सिकाउने धार्मिक परम्परा भएको भए पनि छोरीहरूलाई भने त्यस्तो कुनै परम्परा रहेको पाइँदैन। तर नेवार समुदायहरूमा भने बालिकालाई पनि त्यस्तै खालको तन्त्र संस्कार अनुसार यही संस्कार सिकाइन्छ। यही संस्कार सिकाउनुभन्दा अघिसम्म बालिकालाई कुमारी मानेर पूजा अर्चना गर्ने गरिन्छ भने यही संस्कारपछि उनी कुमारीबाट प्रमोसन भएर महालक्ष्मी देवी हुन्छन् भनेर राजोपाध्याय भन्दछन्। बालिका कुमारी भइन्जेलसम्म उनले जस्तो खालको बदमासी गर्न पनि छुट हुन्छ, तर यही गरिसकेपछि त्यस्ता खालका बदमासीहरूलाई सुधार गर्दै उनलाई एक महिला बनाउने प्रयासमा लागिन्छ। बालिकाको रूपमा कुमारी पवित्र हुने भएको हुनाले उनको पूजा अर्चना गर्ने प्रचलन हो। कुमारीले जुनसुकै बदमासी गर्न पनि छुट दिइन्छ, तर जब उनको यही संस्कार गरिन्छ तब उनी देवी बन्छिन् र देवीलाई विभिन्न संस्कारहरू सिकाउन थालिन्छ। कुमारी भनेर पूजा गरिने कुमारीको मुखमण्डलमा कुनै पनि घाउचोट लागेको हुँदैन भन्ने तान्त्रिक मान्यता रहेको छ। अनि ती कुमारीलाई नवरात्रि लगायत धेरै पर्व र जात्राहरूमा पूजा गर्ने प्रचलन रहेको छ। जब कुनै घाउचोट लाग्छ, जस्तो कि दाँत झर्ने, रजस्वला हुने भएपछि कुमारी कुमारी नरहेर महालक्ष्मी बन्दछिन्। अनि यही संस्कारलाई कुमारीलाई महालक्ष्मी बनाउने संस्कार भनेर पनि चिनिन्छ। यही प्रथाको कारणले बालिकाहरूलाई कुमारी पूजा गर्नुपर्ने भएको हुनाले नेवार बालिकाहरूको नाक नछेडिएको हो रे। तर कान भने छेडिन्छ, किनकि कान मुखमण्डलमा नपर्ने भएको हुनाले कानलाई छेड्न पाइएको हो। कान छेडिने भए पनि नाक भने छेड्न हुँदैन। त्यसैले कुमारी हुनको लागि कुमारीको मुखमण्डलमा जानी जानी घाउचोट लगाउन हुँदैन भनेर भनिन्छ। दुर्घटनाले घाउचोट लागेमा वा मुखमण्डल भन्दा अरूतिर घाउचोट लागेमा पनि ती बालिका कुमारी नै रहिरहन्छन्, कुमारीबाट च्युत भने हुँदैनन्। अनि यही पर्वमा पितृ देवतासँग कुमारीलाई महालक्ष्मीको गुण सारिदिनु भनेर तान्त्रिक पूजा गर्ने प्रक्रिया अपनाइन्छ।
आफूले नेवारहरूले चाहिँ ज्वाइँलाई ज्वाइँ नारायण पनि भन्ने।
त्यस्तै राजोपाध्यायले भनेको एउटा ज्वाइँ नारायण भनेर बोलाउने प्रचलनलाई पनि उनले यही संस्कारसँग यसरी रमाइलो पाराले जोडेका छन्। लक्ष्मी जो विष्णुकी श्रीमती हुन्। कुनै पनि बालिका कुमारीबाट महालक्ष्मी भएपछि उनी महालक्ष्मी अवतारमा हुन्छन् र उनले विवाह गर्ने व्यक्ति विष्णु हुन्छन्। त्यसैले ज्वाइँलाई कतिपय मानिसहरूले ज्वाइँ नारायण भनेर पनि बोलाउने गर्दछन्। यही गरेर लक्ष्मी बनाइएकी आफ्नी छोरीलाई विवाह गरेर लाने ज्वाइँ नै नारायणको रूप हो भनेर ज्वाइँलाई नारायणको रूपमा ज्वाइँ नारायण भनेर पुकार्ने प्रचलन नेवार समुदायमा रहेको छ। त्यस्तै बुहारीलाई महालक्ष्मीको रूपमा घरमा ससुराले बुहारीको खुट्टा छुने पनि प्रचलन अर्को छ। विवाह गरेपछि बुहारीको खुट्टामा पाउजु जस्तो गहना लगाइदिने प्रचलन रहेको छ, जुन ससुराले गर्दछन्। यस प्रचलनलाई बुहारी नभएर बुहारी रूपमा आएकी महालक्ष्मीलाई ढोगेको पनि भनेर भनिन्छ। कुनै पनि संस्कारमा ठुलाले सानाको खुट्टा छुने प्रचलन रहेको छ भने कुमारी र महालक्ष्मीको स्वरूपमा रहेकी महिलाको खुट्टा छुने प्रचलन पनि यी संस्कारकै कारणले सुरु भएको हो भनेर राजोपाध्यायले बताएका छन्। बालिका रजस्वला हुनुभन्दा अगाडि गरिने इहीमा ई भनेको नेपाल भाषामा समय हो अनि ही भनेको रगत हो। अर्थात् रगत देखा पर्नु अगाडि गर्नुपर्ने संस्कार नै यही संस्कार हो भनेर भनिन्छ। सामूहिक रूपमा गरिने इहीको प्रक्रिया प्राय 2 दिनसम्म चल्छ भने आफ्नो घरमा गरिने इही एकै दिनमा पनि सम्पन्न गर्न सकिन्छ। तर यही विवाह पद्धतिमा एकरूपता भन्ने छैन। ठाउँ अनुसार, टोल अनुसार अनि समाज अनुसार यसको प्रक्रिया पनि फरक फरक हुन सक्छ। त्यसैले यसरी नै गर्नुपर्छ भन्ने नभए पनि सामान्यतया यही गर्ने बालिकाहरूले दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजा गर्ने गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी यही गर्ने बालिकाका बुवाले इष्ट देवतासँग विधिवत रूपमा सम्बन्ध गाँस्ने गर्दछन्। यसरी विवाह र कन्यादान पनि यही कार्यमा सम्पन्न हुने गर्दछ। यही इहीबाट नै अर्को शब्द जन्मेको हो, इहिपा भन्ने, जसको अर्थ हुन्छ विवाह।
अनि सबै महिलाहरूले बेललाई भविष्यको वरको प्रतीकको रूपमा साक्षी मानेर विवाह गरिआएको हुनाले यसलाई बेल विवाह पनि भन्न थालिएको हो। त्यसैले खासमा इहीको अर्थ नै बेल विवाह चाहिँ होइन। अनि इहीमा बेलसँग विवाह गर्ने नभएर बेललाई साक्षी राखेर विष्णुको प्रतीक सुवर्ण कुमारसँग विवाह गरिने हो। सामान्यतया नेवार समुदायका बालिकाहरू 5 देखि 7 वर्षको उमेरमा यही संस्कार गर्दा उत्तम मानिन्छ भने अनि यो संस्कारको बारेमा आदित्य पुराणमा पनि विवरण उल्लेख भएको भनिन्छ। सो पुराणमा लेखिएको पंक्तिको अर्थ हुन्छ, कुनै पनि कन्याको पिपल, जल, सुन वा बेल यी मध्ये कुनै एकसँग विवाह गरिदिँदा ती कन्या वृषली अर्थात् चण्डालिनी हुनबाट जोगिन्छे भनेर लेखिएको छ। त्यही भनाइलाई आधार बनाएर यो बेल विवाह संस्कार सुरु गरिएको हो भनेर पनि भन्दछन्। यही संस्कारसँगै बालिकाहरूलाई बारा तयेगु अर्थात् गुफा राख्ने संस्कार पनि गरिने प्रचलन छ। यो पनि बालिका रजस्वला हुनुभन्दा अघि नै गरिने दोस्रो विवाह हो, सूर्यसँग गरिने विवाह। बालिकालाई सूर्यसँग विवाह गर्दा गुफा राख्ने भनेर भनिन्छ। अनि यसरी गुफा राख्ने प्रचलन पहिला पहिला 12 दिनसम्म चल्ने गर्दथ्यो, जसमा कन्या केटीलाई सूर्यको मुख नदेखाई अँध्यारो कोठामा लुकाएर राख्ने प्रचलन थियो। यो सूर्य विवाह संस्कार भने आजकल अलि प्रगतिशील भएको छ। त्यसैले आजकल भने एक दिन मात्रै सूर्यबाट लुकाउन थालिएको छ। यसरी नेवार बालिका युवतीहरूले तीन तीन चोटि विवाह गर्ने गर्दछन्। नम्बर 1, पहिलो विवाह यही रजस्वला हुनुभन्दा अगाडि नै गरिन्छ, भगवान विष्णुको प्रतीक सुवर्ण कुमारसित। त्यस विवाहमा बेललाई साक्षी राख्ने गरिन्छ। नम्बर 2, दोस्रो विवाह यही पछि बारा तयगु अर्थात् गुफा राख्ने प्रथा हो। यो दोस्रो विवाहलाई सूर्य दर्शन पनि भनिन्छ, जुन सूर्यसँग गरिने विवाह हो। नम्बर 3, अनि यो तेस्रो विवाह चाहिँ पुरुषसँग गर्ने गरिन्छ। यो नै हाम्रो समाजले स्वीकार गर्ने वास्तविक विवाह हो। हुन त सूर्य पूजामा सूर्य दर्शन मात्रै गरिने र त्यसबेला कन्यादान नगरिने भएको हुनाले सूर्य दर्शनलाई विवाह होइन भनेर पनि कतिपयले भन्ने गर्दछन्। तर बालकै बेलामा हुने बेल विवाह अर्थात् सुवर्ण कुमारसँग हुने विवाह भने पूर्ण विवाहको रूपमा नै सबै प्रक्रिया पूरा गरेर गर्ने गरिन्छ। त्यही विवाहको कारणले नै हो नेवा महिलाहरू सधैँ सौभाग्यवती हुन्छन्। अर्थात् विवाह भएको श्रीमानको मृत्यु भएमा पनि उनीहरू विधवा कहिले पनि हुँदैनन्। त्यसैले यो यही प्रचलन अत्यन्तै प्रगतिशील प्रचलन हो। त्यसको लागि जम्मा तीनवटा कारण छन्। नम्बर 1, विधवा हुन नपरोस् भनेर गरिने। छोरी चेलीले श्रीमान मरेपछि पनि रंगविहीन जीवन बिताउन नपरोस् भनेर यो प्रथा सुरु भएको हो। यदि कुनै नेवार युवतीको विवाह नै भएन भने पनि उनको सुवर्ण कुमारसँग पहिले विवाह भइसकेको हुनाले उनले आफूलाई एक विवाहित महिला भएको पनि भन्न पाउनेछिन्। यसले उनलाई मनोवैज्ञानिक सान्त्वना दिने पनि जानकारहरू बताउँछन्। त्यसैले यो विवाह निकै नै महत्वपूर्ण विवाहको रूपमा हेर्ने गरिन्छ। नम्बर 2, बाल विवाह रोक्ने काम। पुरातन समयमा एउटा अन्धविश्वास पनि थियो। त्यसबेला हिन्दू संस्कारमा बालिकालाई रजस्वला नहुँदै कन्यादान गरेमा पुण्य प्राप्त हुने विश्वास पनि गर्ने गरिन्थ्यो। त्यसरी भर्खरकी बालिकालाई विवाह गरेर पठाउने निकै ठूलो अपराध गरिन्थ्यो। यो बाल विवाहलाई रोक्न पनि नेवार समुदायमा यहीको प्रचलन आएको बताइन्छ। त्यसैले यहीले बाल विवाहको कुसंस्कारलाई पनि हटाउन मद्दत गरेको छ। अनि नम्बर 3 मा सती जानु नपरोस् भनेर यो विवाह गर्ने गरिएको हो। विवाहपछि श्रीमानको मृत्यु भएमा विधवा बनेर दुःख पाउन नपरोस् भनेर मात्रै नभएर पुरातन समयको अत्यन्तै डरलाग्दो कुरीति सती जाने भएको हुनाले त्यस्तो सती पनि जान नपरोस् भनेर यो संस्कार सुरु भएको मानिसहरू विश्वास गर्दछन्। त्यसैले यही प्रचलन पुरानो समयको एक निकै नै प्रगतिशील प्रचलन हो भनेर पुष्टि पनि हुन्छ। आज म प्रस्तुत गर्दैछु कथा भिनाजुको जुत्ता। यो कथा लेखिका दीपिकाले साझामा 17 वर्ष अगाडि अर्थात् 2007 सालको डिसेम्बरमा सेयर गरेकी थिइन्। ठुलो बाबाका छोरीको विवाहको यो कथा निकै नै चाखलाग्दो भएको हुनाले मैले यहाँ प्रस्तुत गरेको छु। बिहे थियो मेरी ठुलो बाबाकी छोरीको। दिदीको विवाहमा आफूलाई पो भ्याइ नभ्याइ भएको थियो किनमेल गर्दैमा। बाबाको दाजुभाइका छोरीहरू मिलाएर हामीहरू 5 जना थियौं।
यसअघि फेरि दाईहरूको बिहेमा जन्ती जाँदा जाँदा हैरान भएको थियो। अहिले चाहिँ दिदीको बिहेमा घरमै जन्ती आउने, हामीलाई के चाहियो र? बिहे आउन जम्मा 4 दिन मात्रै बाँकी थियो। 2 दिन के लगाउने भनेर सोच्दैमा बित्यो अनि बाँकी 2 दिन चाहिँ सोचेको लुगा किन्दैमा बित्यो। बिहेको दिन त आफूलाई कसैले देख्नै नहुने, घरि स्वयम्वरको निम्ता सिकार्न आऊ भनेको छ, घरि दुलाको टोपी सिँगार्न भनेर बोलाउँछ। ल आइहाले है भन्दै म पनि लुकी लुकी भागिरहेको थिएँ। आफूलाई आफ्नै नक्कल झक्कलको पिर थियो। त्यस्तो बेलामा को जाओस् दुलाको टोपी सिँगार्न? यता आमाहरूले टोपी सिकार्न बोलाउनु भएको छ, उता दाईहरूले देख्न नहुने, बोलाइहाल्ने, ए दिपिका एकचोटि यता हो त, जग्गी सिकार्नु पर्यो रे। कता के मात्र सिकार्नु? धन्न रातिको बिहा थियो, त्यसैले अलिअलि भए पनि मद्दत गर्न चाहिँ गरेको जस्तै गर्न भ्याएकी थिएँ। लाउन त हामी सबैले सारी नै लाउने भएका थियौँ, तर लाउन भने कसैलाई पनि नआउने। फेरि बल्ल तल्ल लगाइदिने भाउजूहरू खोजेर ल्याइयो। सारी लगाएपछि हिँड्न अर्को महाभारत। सारी यता पनि अल्झ्या छ, उता पनि अल्झ्या छ। झन् अलिकति बाहिर मात्र के निस्केकै थिएँ, पुरेतको जुत्तामा अल्झिएर पछारिहाले। फेरि कसैले पो देख्यो कि भन्दै यताउता हेर्दै उठेको त कोही नभएको झन् आफ्नै बाबाले पो देख्नु भएछ। कराइहाल्नु भयो माथिबाट, अब हिँड्नै नआउनेले किन सारी लाउनु पर्यो? अहिले खुट्टा भाँचिन्छ अनि थाहा पाउँछिस्। अब खुट्टै भाँचिएपछि थाहा पाएर के पो गर्नु, भन्नु त भएन, तैपनि पछारिएको झोकमा मैले पनि भनिदिएँ, अब पुरेतले जुत्ता झन्डै आँगनकै ढोकानेर पुर्याएर खोल्नु भएको रहेछ त म के गरौँ, मेरो गल्ती हो र? त्यो पछारिएको सुरमा त आफूले पुरेतको नै गल्ती देखेँ। आँगनमा पुगेको मात्र के थिएँ, दाईहरूको आवाज ठोकिहाल्यो कानमा, लौ अब कुन चाहिँले आँखा लाउनु भयो आज, हामीलाई पो आपत रेखदेख गर्नेमा। हुन त दाईहरू जिस्किनु भएको मात्रै हो भन्ने थाहा थियो मलाई, तर पनि त्यो गाली खाएको झोकमा मैले पनि ठाडै उत्तर दिएँ, राम्रो देखिएको छ भनेर सिधै भन्दै भइहाल्यो नि, किन कुरालाई जाँतो जसरी घुमाउनु पर्यो? दाईहरूलाई म किन रिसाएको भन्ने थाहा नै थिएन, त्यसैले कराइहाल्नुभयो, लौ आज त बोली साध्यै रहेनछ। जन्तीको बाजा बज्न थाल्यो। हामी पनि दौडेर गयौँ स्वागत गर्नलाई। स्वागत भनेको त छँदैछ, आँखा घुमाएर एक चक्कर जन्ती पार्टीलाई हेऱ्यौँ। केटाहरू हेर्न लायक नै रहेछन्। सबैको स्वागत गर्यौं अनि बिस्तारै पूजा अगाडि बढ्न थाल्यो। जन्ती पार्टी र केटी पार्टीको हेराहेर चलिरहेको थियो। एकैछिनमा एउटा फुच्चे आएर भन्न थाल्यो, हरियो सारी लाउने यो दाईलाई मन पर्यो रे, निलो सारी लाउने यो दाईलाई मन पर्यो रे। उसले त पुरै लिस्ट नै लिएर आएको पो रहेछ। सारी अनुसार दाईहरूको नाम। अझ हामीलाई सोध्छ, हजुरहरूको नाम भन्नुहोस् रे भन्दै। अनि हामी पनि के कम, फुच्चेलाई खबर पठायौँ, हाम्रो दाईहरूलाई सोध्नुहोस्, सबैको नाम थाहा पाउनुहुनेछ। यता पुरेत बाजे आफ्नो मन्त्र भट्टाउँदै हुनुहुन्थ्यो, उता जन्ती पार्टीले कहाँबाट मेरो भाइलाई भेटेछन्, 20 रुपियाँको किटक्याट किन्दैछन्, बच्चा त पर्यो। उसले त 4 रुपियाँमा एकजनाको नाम बेचेर आएछ। अघिसम्म त यो सारी लाउने त्यो सारी लाउने भनिरहेको थिए, अब त नामैले बोलाउनु पो थाले बा। हामीलाई आपत पर्यो। दाईहरूले सुन्नुभयो भने को को पो थोते हुने हुन् भनेर। धन्न दाईहरू अलि टाढै हुनुहुन्थ्यो, बाजाले गर्दा हतपत सुनिँदैन थियो आवाज। पूजा अगाडि बढिरहेको थियो, जुत्ता त लुकाएकै छैन। अब हामीले त दुलाको अगाडि पर्नै भएन, सबैको निगरानी हामीमाथि नै थियो। त्यसैले भाइलाई पठायौँ। उसले सुटुक्क चोरेर ल्यायो, कसैले थाहा पनि पाएनन्। अब सबैजना मिलेर लुकाउनु गयो भने त थाहा पाइहाल्छन्। त्यसैले म खुसुक्क घर पछाडि अँध्यारोमा एउटा खोर रहेछ, त्यसको पछिल्तिर जुत्ता लुकाएर आएँ। आधी घन्टा कुर्यौँ अनि कराउन थाल्यौँ, दुलाको जुत्ता चाहिन्छ भने 2000 दिनुहोस् र जुत्ता लिनुहोस्। जन्ती पार्टी त उल्टो भन्न थाले, 2000मा त दुईटा जुत्ता आउँछ, भयो हामीलाई जुत्ता चाहिँदैन, तिमीहरू नै लगाऊ। घटाउँदा घटाउँदा त लोभीहरूले 500मा पो पुर्याए। अब त्यो बुढो जुत्ता राखेर हामीलाई के काम? त्यसैले 500मै भए पनि दिन मन्जुर गर्नु बाहेक अरू कुनै उपाय भएन। अब त्यतिमै मान्नै पर्यो। पैसा लिएर जुत्ता लिन भनेर गएँ। लुकाएको ठाउँमा त जुत्तै छैन। सबैतिर खोजे पाउँदै पाइन। डर पनि लाग्न थाल्यो। अनि ठुलो बाबाको छोरो विपिन दाईलाई बोलाएर भने, दाई हेर्नु न, जुत्ता यहीँ लुकाएको थिएँ अघि नै, तर जुत्तै छैन। दाईले लुकाएको ठाउँ हेर्नुभयो अनि तर्सेर भन्नुभयो, ल बर्बाद, फुर्केलाई खोज छिटो। फुर्के उहाँको कुकुर, चोर नै देखे पनि चाट्न जान्थ्यो, त्यसैले त्यसको नाम नै फुर्के राखेको थियो। अब आफूलाई जुत्ताको पिर भइरहेको बेला त्यो फुर्केलाई खोज भन्दा म पनि झनक्क भएर भने, अब जुत्ता हराइरहेको बेलामा कता जाउँ म फुर्के खोज्न? अनि दाईले भनेपछि पो थाहा पाएँ, फुर्केलाई त जुत्ता देख्नै नहुने रहेछ, चपाइदिइहाल्दो रहेछ। मैले त त्यसकै खोर पछाडि लुकाएको रहेछु। त्यसलाई त आहार आफ्नै ओढारमा ल्याएर राखेको जस्तो पो भएछ। आफूलाई के थाहा, फुर्केलाई पाउन त पाएँ, तर जुत्ता के नै बाँकी राखेछ र। एउटाको त तलदेखि माथिसम्म चपाएर उल्टो हो कि सुल्टो हो चिन्नै नसक्ने बनाइदिएछ। अर्कोको बुढी औँला नै देखिने गरेर जुत्ताको माथिको भाग छिया छिया पो पारेछ। म त तर्सिहालेँ। एक हातमा 500, अर्को हातमा जुत्ताको त्यस्तो ताल। उता जन्ती पार्टी कराउन थालिसकेका थिए, के हो जुत्ता आएन, पैसा लिएर टापो कि क्या हो भन्दै। केही उपाय सम्झिनै सकिनँ अनि गएँ दुला भएको ठाउँमा त्यो जुत्ता लिएर। अघिसम्म त जन्तीहरू मात्रै हल्ला गरिरहेका थिए, अब त दुलाहा नै तर्सिए। जन्तीहरूभन्दा दुलाको पो आवाज सुनियो, के हो त्यो? दुलाहा तर्सेको देखेर दुलाहालाई त हेर्नै सकिनँ। हाँसो पनि उठ्यो, डर पनि लाग्यो। अनि परिस्थिति अनुकूल नरम भएर जन्तीतिर हेर्दै भने, भिनाजुको जुत्ता। यो थियो भिनाजुको जुत्ता कथा। यो ठट्यौली पाराको जुत्ताको कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रस्तुत गर्दैछु बिहेमा जुत्ता लुकाउने प्रचलन सुरु हुनको बारेमा निकै नै चाखलाग्दो किंवदन्ती। परापूर्व कालमा धेरैजसो मानिसहरू खाली खुट्टा नै हिँड्ने गर्दथे अनि विवाहको समयमा भने लामो बाटो हिँड्नुपर्ने भएमा बेहुलाको खुट्टामा घाउचोट नलागोस्, फोहोर नहोस् भनेर खराउ लगाएर हिँड्ने प्रचलन पनि थियो। अनि त्यस समयमा विवाहको प्रक्रिया पनि निकै नै लामो हुने गर्दथ्यो। मोटर गाडी नहुने हुनाले पनि बेहुलीलाई लिन बेहुलाहरूले लामो समय हिँडेर अथवा घोडा चढेर बाटो तय गर्नुपर्ने हुन्थ्यो। यसरी बेहुलीको घरसम्म पुग्नको लागि धेरै लामो बाटो तय गर्नु पर्दथ्यो। बेहुलीको घर नजिकै भएको खण्डमा पनि बेहुला लिएर जाने जन्तीहरूले नाचगान र गाना बजाना गर्दै लामो र घुमाउरो बाटोमा हिँडेर ढिलो गरेर नै बेहुलीको घरमा पुग्ने प्रचलन पनि थियो। यसरी दिनभर हिँडेर पुगेका दुलहालाई कन्यादान र अन्य विवाहको सम्पूर्ण काम भने रातमा हुने गर्दथ्यो। एकपटक के भएछ भने देश विदेश घुमेको एक ठिटो कुमारको बिहे हुन लागेको रहेछ। कुमारले लेकका मान्छेहरूले भेडाको छालालाई जुत्ता बनाएर लगाउने देखेको रहेछ। त्यही देखेको हुनाले उसलाई पनि त्यस्तै जुत्ताको रहर लागेछ। त्यसैले उसले लेकको बाटो भएर घर फर्कँदा एउटा मजाको भेडाको छालाको जुत्ता लिएर आएको रहेछ। कसैको खुट्टामा जुत्ता नहुने त्यस समयमा हातैले बनाएर सिलाएको भेडाको छालाको जुत्ता विशेष थियो अनि हेर्दा अनौठो पनि थियो। त्यसैले ती कुमारले सधैँ ठाँटले त्यही जुत्ता लगाएर यताउता हिँड्ने गर्दथे। उनको घरमा 20 वर्षका लक्का जवान कुमारको विवाह गर्न हतार भइसकेको थियो। त्यसैले उनका बाबुआमा छरछिमेक सबै मिलेर उनको विवाहको लागि एउटी राम्री केटीको परिवारसँग कुरा गरेर पुरै बन्दोबस्त मिलाएछन्। नजिकैको गाउँकी एक युवतीसँग विवाह गर्ने दिनमा सबेरै ती कुमारको परिवारबाट कन्या पक्षमा पूर्वाङ्ग, मातृका पूजाको साइत र जन्ती आइपुग्ने समयको जानकारी दिने साइपाटो पठाइयो। 7 किस्तीमा सगुन लिएर साइपाटो लग्ने टोली हिँडेपछि कुमारलाई बुकुवा स्नान गरेर घडी थापियो अनि पूर्वाङ्ग, मातृका पूजा, नन्दी श्राद्ध र गृह शान्तिका सबै पूजाहरू सकेर बेहुला कुमारलाई अन्माइयो। बेहुला बनेका कुमार जन्तीको साथमा लागेर बेहुली लिन गए। जन्ती हिँड्ने बित्तिकै कुमारको घरमा महिलाहरू रत्यौलीको लागि जम्मा भए र नाचगान र रमाइलो गर्न थाले। बिहेको रमझम र रत्यौलीमा कुमारकी आमा, दिदीबहिनीहरू सबै नै सक्रिय भएर निकै नै रमाइलो गरेर नाचगान गर्न थाले। कुमार सहितको जन्ती दुलहीको घरमा पुग्ने बित्तिकै दुलहीको परिवारले राता अक्षता छर्कँदै तीनचोटि दायाँ प्रदक्षिणा गरेर जन्ती पर्सेर स्वागत गरे अनि बेहुला कुमारलाई बरणी गर्ने स्थानमा लगेर विराजमान गराए। कुमार जग्गेमा बसेर कन्यादान दिनुपर्ने भयो। जग्गेमा जुत्ता लगाएर बस्न नमिल्ने भएपछि उनले जुत्ता खोलेर जग्गेमा बसे। बेहुलाले खोलेको जुत्ता राम्रोसँग सुरक्षित राख्नको लागि उनले एक सालीलाई अराए। रातभरको विवाह भयो। रातभर विवाह सकिएपछि बिहान दुलही लिएर जन्ती घर फर्कने बेलामा दुलहाले आफ्नी सालीलाई बोलाएर आफ्नो जुत्ता मागे। यसरी स्वयंवरपछि बरणी गर्ने बेलामा बेहुलाले जुत्ता खोलेपछि नहराओस् भनेर सालीले सुरक्षित राखिदिने र बिहान विवाह सकिएपछि हिँड्ने बेलामा ल्याएर जुत्ता दिने प्रचलन बसेको थियो।
अनि भिनाजु खुसी भएर आफ्नो गछि अनुसार सालीलाई पैसा दिने प्रचलन सुरु भएको हो। अनि त्यही प्रचलन नै अहिले जुत्ता लुकाउने प्रचलन भएको हो भन्ने किंवदन्ती रहेको छ।
डलर मागे हो?
नेपाली रुपिस गर्ने रे, 3 लाख मागेको, 10,000 दिन्छ नि, 10,000को त मेरो मेकअप नै आउन्न।
आउन्न होइन? 3 लाख मागेको 10,000।
चोखो फोन आउला।
त्यसपछि कतिपयले यसरी जुत्ता लुकाउने प्रचलन नै दाइजो जस्तै खराब प्रचलन रहेछ भन्ने लागेको प्रतिक्रियाहरू पनि दिएका थिए। जुत्ता लुकाउने प्रचलन नेपालको आफ्नै प्रचलन नभएर भारतीय फिल्महरूको प्रभाव रहेको बुझिएको छ। यसअघि विवाह गरेका भारतीय अभिनेता रणवीर कपुरको विवाहमा उनकी सालीले जुत्ता लुकाएर 11 करोड मागेको भन्ने खबर एक नेपाली अनलाइनमा प्रकाशित भएको रहेछ। खासमा यो हाँसो ठट्टा र रमाइलो गर्ने प्रचलन भएको हुनाले त्यसै अनुरूप नै माग्ने र नेगोसिएसन गर्ने गरिएको देखिन्छ। फुलीलाई किन फुली भनियो त? स्त्री जातिले नाकमा लगाउने गहनालाई फुली भन्ने गरिन्छ। यो फूलको आकारको सुनको गहना भएको हुनाले यसलाई फुली भन्ने गरिएको हो। यसलाई नाकफुली पनि भन्ने गरिन्छ भने विभिन्न जात जाति र विभिन्न समुदायहरूमा फुलीका आकार प्रकार भिन्दा भिन्दै खालका देखिन्छन्। कतिपयले झुम्के फुली, कतिपयले तारे फुली अनि कतिपयले डल्ले फुली आदि पनि लगाउने गरेका छन्। नाकको देब्रे प्वालमा नथी लगाउने पनि प्रचलन रहेको छ, जसलाई नथिया वा नत्था पनि भन्ने गरिन्छ। यो गहना विवाहित वा अविवाहित सबै खालका महिलाहरूले लगाउने प्रचलन रहेको छ। नेवार समुदायमा नाक किन छेडिँदैन भन्ने यो कथा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।